ओहो, ल यहाँ चाहिँ आमाले पहिले एक लट ढेँडो उडालिसक्नु रहेछ है। अब चाहिँ मेरो पालो। पहिला यो चिज किन हाल्थेँ भन्ने सोचिरहेको हुन्थेँ। यसमा पनि हल्का सिम्पल साइन्स रहेछ। एकचोटि मैले आमालाई सोधेको थिएँ, अरे यो यसरी हामी पहिला किन यो भनौँ अलिकति पिठो किन हाल्ने पानीमा भनेर सोद्धाखेरि, खै पहिला पहिला हाम्रो आमा बाबाहरूले पनि त्यस्तै गर्थे, त्यही भएर हाले हो भनिरहनु थिएँ। खासमा चाहिँ कुरो चाहिँ पछि यसो हाम्रो कमेन्टहरूमा नि हो यो पानी यसो गऱ्यो भने हल्का प्रेसर इन्क्रिज हुन्छ अनि छिटो पानी उम्लिन्छ भन्ने कुरा आयो। Simple science. ढेँडो पाक्यो। ल चाहिँ। ल चाहिँ। घिउ धेरै त नहाल्नु, ठिक्कै एक टाढो, एक चम्चा, एक एक टाढो। घरको प्योर घिउ। ल, हाम्रो मच्छी आयो, डाडु आएन। ल, हाम्रो टाउको चाहिँ डक्कै छ, डल्लै छ। उहु, यो चाहिँ कायदाको छ क्या। ल साथीहरू, आज चाहिँ हाम्रो सन्डे, आज मेरो फिस डे होइन। अब फिससित ढेँडो छ, ढेँडोसित त अब माछा अलिकति हल्का नहुने, तर हुन्छ, मिलाएपछि जे पनि हुन्छ होइन। ढेँडो, किनकि आजकल ढेँडोसित दह्रो मेरो लगाव बढेको छ यसपालि। भनौँ, पहिला पहिला यो वर्ष चाहिँ ढेँडो यो 6 महिना दह्रो खाइयो, योभन्दा पहिला त्यति साह्रो खान्थेन। आजकल यो महिना यति खाएँ कि भनौँ, ढेँडोप्रति मेरो आस्था, निष्ठा, माया, मोह यति जागेको छ, साह्रै मन पर्न थालेछ। खानुपर्छ सबैले, हामी नेपालीको प्रिय खाना ढेँडो हुनुपर्छ। ढेँडो, ढिँडो। अनि मेरो माछाको फेभरेट चिज चाहिँ यो हो नि त, टाउको। यसो आथा, आथा, आथा। ओहो, हल्का थम्बनेल यस्तो बनाउँला नि त, एउटा थम्बनेल हुन्छ। पहिला यो साइड यहीँ राखौँ है, बिस्तारै निकाल्दै खाउँला। अलिकति झोल लाउँछ, सरक्क झोलले माछा पुरै घेरियो है। ढिँडो, ढिँडो, ओहो। अलि साह्रो भएछ कि क्या हो। धेरै बेरसम्म राखिदिनु हुन्न, नत्र फेरि सेलायो भने ढेँडो त सुरु सुरु निल्न गाह्रो हुन्छ। मान्छेलाई जसरी खाने भयो होइन, तर यसो भिडियो देखाउँदाखेरि फेरि सबैले निलेर खाएको राम्रो मान्छन् होइन, हाम्रो भ्युवर साथीभाइहरू। आजकल म दुइटै कम्फर्ट छ, पहिला पहिला निल्न गाह्रो लाग्थ्यो, आजकल अलिक गिलो बनाउनु पर्दो रहेछ, गिलो अनि घिउसित यस्तो झोलसित होइन, चुप्रो चुप्रो गर्ने, सुलुत्त निल्न सजिलो हुन्छ। मान्छेलाई बानी रहेछ हौ, पहिला पहिला निल्दा नि के स्वाद आउँछ जस्तो लाग्छ, हुन त ढेँडोको के स्वाद के हुन्छ र हौ, तैपनि त्यस्तो लाग्थ्यो कि है। आजकल त यस्तो निल्दा नि सेटिस्फाइड फिल हुन्छ। ओहो, पहिला त ढिँडोबाट भन्दा नि टाउकोबाट स्टार्ट गर्नुपर्ने, मच्छीबाट। एकछिन होइन, टाउकोलाई एकछिन राखौँ, पहिला माछा अर्को खाऊँ, पुच्छर। आज फिस टेलबाट स्टार्ट गरौँ है। ल जा। यो माछा मिठो छ।
अनि आज हाम्रो यो चाहिँ papaya salad, papaya lettuce salad. ल, यसलाई पनि यसरी खाइदिनु। सेसमी ओइल हालेको कस्तो मिठो बास्ना आयो। यो माछाहरू चाहिँ हाम्रो नेपालको बेस्ट मिठो खालको लोकल माछाहरू हो क्या। आजकल हाम्रो फेरि तालमै पोखरी बनाउँछ नि त, उनीहरू त तालकै माछा हो है, तर तालको पोखरीबाट आजकल गाह्रो छ नि त फेरि माछा जताततै तालमा माछा मार्न दिन्नन् होला, त्यो आजकल माछा फार्मिङ गर्छन् मान्छेहरू। यसरी फ्रेस फ्रेस माछा खाएको जाति। एउटा बिचमा भिडियो काटेको त एउटा माछाको पुच्छर खाइभए म क्यामेरा अन गरेर रेकर्ड बटन नदबाइकन मस्त खाँदै बोलिरहेको रहेछ। यो मिलाउन गएको थियो। एउटा पुच्छर त खाइसकेछ नि त। ल। यो चाहिँ स्वादिलो खालको माछा यो चाहिँ एकदम। मान्छेहरूले फ्राई नगरिकन कसरी माछा खान्छ भन्छ, तर हाम्रो यतातिर प्रायः यो माछाहरू फ्राई गरेर पकाउँदैन, कसै कसैले पकाउनु। तर रियल म पहिला पनि भनेर आउँथेँ, रियल स्वाद चाहिँ आलो माछै मजाले झोल बनाएर होइन त्यो बनाएको जाति। फेरि हाम्रो यो भेगतिर मान्छेले तोरी हालेर बनाउँदैन नि त, कमै होला कोही कोही अकल झुकल नत्र हाम्रो यता तोरी हाल्ने चलन छैन। Plain and simple. मुलाको अचार बाबाले कस्तो राम्रो मुला अचार बनाउनु भएको। माछा त कस्तो सुर्लो सुर्लो जान्छ अब। अनि त्यही भएर माछा त 2-3 केजी माछा नि सलत्त खाइसक्छ जस्तो लाग्छ। ओ। आजकल म पनि खाने बेला पानी कमै पिउँछु। सेसमी ओइलको फ्लेभर हालेको है, कस्तो मिठो भयो।
आहा। माछा खान डराउनुहुन्न। हप्ताको दुईचोटि चाहिँ कमसेकम माछा ल्याएर खाने मेरो रुटिन भइरहेको हुन्छ। के आयो? ढेँडो आज घरमै पिसेको ढेँडो, अनि यसमा मकैको पिठो, मकैको अनि भट्टा पिठो होइन, सबै मिक्स गरेको छ। एक्सक्युज मी, मल्टिग्रेन ढिँडो, पिठो पिठो। यो टाउको चाहिँ लास्ट लास्टमा खानुपर्छ, किन यो हड्डी बेसी हुन्छ होइन, फेरि यताउता हुन्छ एकदम। यसको हड्डीको घाँटीमा अड्क्यो भने त फेरि गाह्रो हुन्छ। म सेभेन क्लासमा हुँदा एकचोटि खसीको हड्डी, यत्रो हड्डी यहीँ खक्क अड्केर भएको, म त माछाको काँडा नि खुब अड्क्यो। पहिला आमालाई गुराँस गुराँस भन्नुहुन्थ्यो, त्यसरी निक्लिन्छ भन्थ्यो होइन। ओहो, रसिलो पार्ट यो क्या, बेस टाउको बेस फ्याटी पार्ट चाहिँ, फ्याटी पार्ट नभए तर फ्याट बेसी हुन्छ। म त बेसी ठिक लाग्छ, मजा लाग्छ यता यो माछाको टाउको। झन् यो माछाहरूको टाउको फेरि कस्तो रसिलो मिठो पनि हुन्छ हौ।
बाफ्रे, हड्डी कतिहरू हुन्छ कायो टाउकोमा। त्यो माछा खाने टाउको चाहिँ अलिकति पछि नै खानुपर्छ। अरे, भातसित मोल्दाखेरि फुर्लुक्क घाँटीमा गएन फेरि। केसेस कतै हस्पिटलसम्म पुगेछ हौ। ल जा, माछा ढिँडो अलिकति कम्बिनेसन नमिले पनि खायो, सही हो। ओ, यो मिठो लाग्यो, तिलको सेसमी ओइलको स्मेल।